अभियान सफल हुन्छ, तपाईहरु हारेस नखानुहोस्। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तिनकुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरूको को आउनुहुन्छ आउनु। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने।
राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लाञ्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। चैत 15 गतेको घटनाबाट हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, हतोत्साहित हुनुपर्ने जरुरी छैन। हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ। सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति, देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन।
ध्वस्त हुने अवस्थामा, नेपाली भएर विवस्त हुने अवस्थामा जुन पुगेका छौँ, यो पाँचौँ आन्दोलनको संयोजन डाक्टर जगमान गुरुङको नेतृत्वमा जुन शुभारम्भ भइराखेको छ, यसमा कसैले कुनै किसिमको पनि आग्रह, पूर्वाग्रह, आसन ग्रहण, भाषण ग्रहण तल माथि नसोचिकन मेरो विनम्रतापूर्वक आग्रह छ। यो आन्दोलन आराध्यदेव पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्। हामी सबैलाई, हामी सबै नेपाल आमाका सपुत हौँ। नेपाल आमाको माटोलाई साँची राखेकन ती पुर्खाले रचेको इतिहासलाई कायम गर्न यो पाँचौँ आन्दोलन पनि डाक्टर राजा ज्ञानेन्द्रको नेतृत्वमा सफल हुनेछ।
यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्। संयुक्त जनआन्दोलन समितिका संयोजक 87 वर्षीय नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। चाँडोभन्दा चाँडो त्यो नजरबन्द हटाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। म एउटा नाउँ उल्लेख नगरिकन बस्न सक्दिनँ, दुर्गा प्रसाई। गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभएको। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस्, विलम्ब नगरौँ। समय परिपक्व भएको छ, केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ।
आजको यस कार्यक्रमका महान वक्ताहरू र सञ्चारकर्मी भाइ बहिनीहरू, अझ छोराछोरी भने पनि हुन्छ, र यस कार्यक्रममा समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। चैत 15 गते तिनकुनेको कार्यक्रमपछि राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो। अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। त्यो फर्स्ट च्याप्टरमा सम्पूर्ण ग्रन्थको सिनप्सिस, सारांश हुन्छ र त्यो सिनप्सिस सारांशको आधारमा अगाडि बढ्ने हो। र हाम्रो नेटवर्किङ, प्लानिङ, आसनमा हामी सफल भयौँ। अब दोस्रो च्याप्टरमा सबैलाई आज बोल्न दिने समय भएन। हाम्रो नरेश बहादुर सिंहको एउटा पार्टी छ, किशोरी महतोको एउटा छ, अघि नै आयो सुशील चन्द्र अधिकारीको, मिरा राणा, रमा सिंह, त्यस्तै अरू साथीहरूको हामी छिट्टै नै एउटा मञ्च खडा गर्नेछौँ, त्यसमा उहाँहरूले बोल्नुहुनेछ र आजका महान वक्ताहरू तल फ्लोरमा बसेर चाहिँ सुन्नुहुनेछ। त्यसपछि युवकहरूको कार्यक्रम गर्नेछौँ। हाम्रो सोमसिंह सरोकार मञ्च, नलिन मल्लको युवा शक्ति, त्यस्तै एके साला भन्ने एउटा चाहिँ युवकहरूको छ, हिन्दू सम्राट, कफन, त्यस्तै युवकहरूको एउटा कार्यक्रम हुन्छ। त्यसमा युवकहरूको प्रतिबद्धता उहाँले जारी गर्नुहुनेछ। त्यस्तै तपाईँहरू सञ्चारकर्मीहरूको पनि एउटा हामी जमघट गर्नेछौँ, तपाईँहरूले हामीलाई कसरी सहयोग गर्ने त। त्यसपछि कानुनविदहरूको गर्नेछौँ, परराष्ट्रविदहरूको गर्नेछौँ, मेडिकल डक्टरहरूको गर्नेछौँ, अस्पताल सञ्चालन गरेर बसेकाहरूको प्रतिबद्धता जारी गर्नेछौँ, भूभू प्रहरी र सेनाको कार्यक्रम गर्नेछौँ, कसरी सहयोग गर्ने भनेर। त्यसपछि एउटा जुम कार्यक्रम गर्नेछौँ। जापानदेखि अमेरिकासम्मका नेपालीहरूले के भन्छन् त जुम कार्यक्रममा हामी सुन्ने। यो हाम्रो आसन अवस्था हो। आसन अवस्थाबाट अनि हामी एक्सनमा जान्छौँ। तर एउटा कुरो भाषण गर्दैमा हुँदैन, सडक आन्दोलन गर्दैमा हुँदैन, शक्ति साधना नगरेसम्म सत्ता प्राप्त हुँदैन। त्यस कारणले अहिले हामी चाहिँ चुप लाएर बसेका छैनौँ। यहाँ एक थरी मान्छेहरू मन्दिर भत्काउँदै हिँड्ने, मूर्ति फोर्दै हिँड्ने, हिजो अस्ति आयो मन्दिर मन्दिरमा पिसाब छर्कँदै हिँड्ने। तर हामी त्यही मन्दिरमा गएर हे भगवान् हामीलाई शक्ति देऊ है भन्न गइरहेका छौँ। ती दुईजना शहीद, हे बाबु हो, तिमीहरू मरे भनेर मरे भनेर नठान्नु है, तिमीहरू मरेका होइनौ, तिमीले साधन प्राप्त गरेका छौ, तिमीहरूबाट हामीलाई प्रेरणा दिनुपर्छ भनेर ठाउँ ठाउँमा चाहिँ मन्दिरमा गएर हामीले प्रार्थना गरेका छौँ। अब हाम्रो अन्तिम पूजा 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारका दिन नेपाल प्राज्ञिक मञ्चले, जसको संयोजक मै छु, गोर्खा कालिका दरबारमा ठुलो अनुष्ठान हुँदैछ। गोरखनाथको पूजा गोरखनाथका नाथ योगीहरूले गर्नेछन्, गोरखकालीको पूजा ब्राह्मणहरूले गर्नेछन्, उपल्लो कोटको वज्रभैरवको पूजा 5 जना वज्राचार्यहरूले गर्नेछन्। तर हाम्रो अनुदान कसैको अनुदानमा होइन। गोरखनाथको पूजा र गोरखकालीको पूजाको प्रायोजन गोर्खा समी भन्ज्याङका शान्ता बस्नेत यहाँ आउनुभएको छ, कहाँ जानु? ए ल ए यहाँ आएर यहाँ आउन, ए छोरी यहाँ आऊ ल। 2 लाख 3 लाख 4 लाख जति खर्च भए पनि शान्ता बस्नेतले अनि खर्च गर्ने प्रायोजन। अनि गोरख कालीको पूजा, गोरखनाथको पूजा ल भयो। त्यसपछि वज्रभैरवको पूजा गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, श्रीपाद पृथ्वीनारायण शाहको शालिग छ। वज्रभैरवको पूजा गरेपछि ठुलो आँगनमा समयबजी बाँड्ने, त्यसको प्रायोजन ललितपुर लगनखेलका माया वैद्य अनि करुणाकर वैद्यका चाहिँ नातिनी। र आज हामीले शङ्ख पार्कमा एउटा वज्राचार्य गुरुज्यूद्वारा दुर्गति परिशोधन धारणी पाठ, वज्रछेदिका प्रज्ञा परिमिता पाठ र 1108 दीप प्रज्वलनको प्रायोजक पनि त्यो मायावती हो। त्यस कारणले वज्रभैरवको पूजा, गोरखनाथको पूजा, गोरखकालीको पूजा गरेर गोर्खाको ठुलो आँगनमा समयपछि बाँड्ने प्रसाद स्वरूप त्यहाँ युवकहरूको प्रतिबद्धता हुन्छ। अस्तिको कार्यक्रममा पनि मैले भने, तपाईँ मिडियाकर्मीहरू आउनुहोस्, आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर जाने, तर वैशाखको 18 गते बेलुकादेखि वैशाखको 20 गते बिहानसम्मको खाई खर्च लजिङ बोर्डिङ नेपाल प्राज्ञ मञ्चले बेहोर्छ। मेचीदेखि महाकालीसम्मको युवकहरू 20 जना 25 जना होइन, तपाईँहरूको युवकको सङ्घबाट 5 जना आउनुहोस्, आउने तपाईँहरू, जाने तपाईँहरू, तर तपाईँहरूको पनि 18 गतेदेखि 20 गतेसम्मको खाई खर्च नेपाल प्राज्ञ मञ्चले बेहोर्छ। अनि 19 गते त्यहाँ युवकहरूको प्रतिबद्धता सभा हुन्छ ठुलो आँगनमा, समयपछि खाएर चाहिँ नि सगुन पनि खाने। अनि 20 गते हामी यहाँ फर्कने, 21 गते भोजन गृहमा अनि यसै पत्रकार सम्मेलन गरेर अनि अभियान ताल्ने। यान होइन अभियान, हामी कसरी जाने त? किनभने त्योभन्दा पहिले नेटवर्किङ भइसकेको हुन्छ। भोलि त्यसमा घाइते भयो भने कुन अस्पतालमा लाने, त्यो अस्पतालले हामी लान्छौँ भने जिम्मा लिनु पर्यो। कुन डक्टरले औषधि गर्यो, दुश्मनको डक्टर पऱ्यो भने त मारिहाल्छ। यो डक्टरले चाहिँ औषधि गर्ने, डक्टरको प्रतिबद्धता, मुद्दा लड्ने वकिलहरूको प्रतिबद्धता भइसकेका हुन्छ। त्यस कारणले वैशाखको 21 गतेदेखि हामी यहाँ एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ। त्यस कारणले हामीले यहाँ चाहिँ नि आज नागरिक बचाउ महाअभियानका साथीहरूलाई यहाँ मञ्च दिन सकेन, विभिन्न प्राविधिक कारणले। उहाँहरू आउनुभएको छ, यहाँ उहाँहरूसँग कुरा भएको छ, उहाँहरू वारेन्टेड हुनुहुन्छ। तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेको छ। यहाँ सपक्कै आधाभन्दा बढी नागरिक बचाउ महाअभियानका साथीहरू हुनुहुन्छ, उहाँहरू छद्मवेशमा। किनभने उहिले उहिले जार काट्ने चलन थियो, जार भात खाइरहेको छ भने साधुले जार काट्न नपाउने। यहाँ त मजाले घर सुतिरहेको मान्छेले 12 बजे कैद गर्ने। नागरिक अभियानका चाहिँ नि साथीहरूलाई यहाँ मञ्च दिउँ त अहिले यहाँबाट एरेस्ट गरेर लैहाल्छ, कार्यक्रम बिथोल्छ। त्यस कारणले उहाँहरूलाई अपमान गरेको होइन, उहाँहरू आसनभन्दा पनि भित्र बसेर तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेर भनेको थिएँ। उहाँहरू चाहिँ थाहा नपाउने गरेर यहाँ आउनुभएको छ। यस्तो किसिमले हामीले प्लानिङ गरेर हामी एक्सनमा चाहिँ जाने हो। र हामीले देवी देवता हाम्रो कुल कुल्यानको पनि आराधना गरेका छौँ, इष्टमित्रहरू पनि राखेका छौँ। अस्ति भक्तपुरमा हामी गयौँ 25 गते, एउटा नारा गुन्ज्यो भक्तपुरमा, पर्वतेहरू राजा खोइ भन्छ, नेवारहरू जुजु वइ भन्छ। जुजु वइ भनेको राजा आउँछ, पर्वतेले त राजा मात्रै पो खोज्यो त, राजा ल्याउने त नेवार रहेछ। पर्वतेले राजा खोइ, नेवारले जुजु वइ, जुजु भनेको राजा आउँछ, प्रतिबद्धता जाहेर गरेको छ। त्यस्तै मधेसका हिन्दू सम्राटहरू जागेको छ। त्यस कारणले अब हाम्रो अभियान पक्का पक्की हुन्छ। आज जुन यो हाम्रो आसन अवस्थाको पहिलो अध्याय ओपन भयो, प्रतिबद्धता। अब यसमा चाहिँ नि म यस्तो, म उस्तो, मेरो प्रोटोकल यस्तो भनेर भन्ने हिँड्ने होइन। हामी तल्लोभन्दा तल्लो लो प्रोफाइलमा बसेर यो आन्दोलनलाई सफल बनाउने। प्रोटोकल खोज्ने, मान मर्यादा खोज्ने समय होइन अहिले। एउटा सेनापतिलाई एउटा सिपाहीले दिशानिर्देश गर्ने अवस्था हो। किनभने अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले यो धरती माता पातालमा पातिलिन्। वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। आवश्यक परेको बेलामा वैकुण्ठनाथको भगवान विष्णुले सुँगुर हुनुपर्छ भने हामी त मान्छे हौँ, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन।
लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भने वैकुण्ठ धामको भगवान विष्णु, मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गएको रहेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुरोको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टिका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरूको को आउनुहुन्छ आउनु। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। होइन, हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सराउमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपारमा गएर ती वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि यता वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञापारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यस्तो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
चैत 15 गतेको घटनाबाट हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, हतोत्साहित हुनुपर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। चैत 15 गतेको घटनाबाट पाठ सिकेर हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ र सफलता सुनिश्चित गर्नु पर्दछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सरकार, गणतन्त्र पक्षधर राजनैतिक दल र दलका नेताहरूले, मैले अघि पनि भने, राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लाञ्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। जनताले बुझेका छन् कि लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन, तर तपाईहरू हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ 2063 सालपछि अहिले एउटा यस्तो सङ्गीन घडी खडा भएको छ, हामीले अलिकति पनि सचेत भएर सद्बुद्धिको प्रयोग गर्न सकेनौँ भने हाम्रो विचार सधैँको लागि समाप्त हुन्छ। तपाईहरुले याद गर्नुभयो कि भएन? हिजो स्वयं प्रधानमन्त्रीले सिराहामा बोल्दाखेरि एउटा विचार प्रकट गर्नुभएको छ। प्रतिगमनलाई सधैँको निमित्त कहिले उठ्न नसक्ने गरी संविधानमा हामी संशोधन गर्न गइराखेका छौँ। त्यो भने के? मलाई अहिले पनि सम्झना छ, संविधान सभाले संविधान निर्माण गर्दै गर्दा गणतन्त्र पक्षधरले तयार गरेको संविधानको पहिलो मस्यौदामा संघीय धर्मनिरपेक्ष गणतन्त्र अपरिवर्तनीय भनेर लेखिएको थियो। पहिलो मस्यौदामा हामीले चुनौती दियौं र हामीले भन्यौं, यदि हाम्रो मान्यतालाई भोलिको दिनमा जनताको अभिमतबाट पनि स्थापित गर्ने ढोका तपाईँ बन्द गर्नुहुन्छ भने हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन। मैले प्रचण्डजीलाई त त्यही बेलामा भने, तपाईले आफ्नो विचारको रक्षाको निमित्त बन्दुक उठाए भन्नुहुन्छ, यदि मेरो विचारलाई निषेध गर्नुहुन्छ भने मलाई पनि बन्दुक चलाउन आउँछ, म त सिपाहीको छोरा हुँ। पछि लामो छलफल भएपछि राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकता बाहेक जनताले चाहेमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्ने संवैधानिक अधिकार सुरक्षित भयो। त्यसर्थ साथीहरू, तपाईँ हामी चिन्तित नहौँ। हामीले गणतन्त्रलाई फ्याँकेर राज संस्था सहितको प्रजातन्त्र ल्याउँछौँ। हामीले सङ्घीयतालाई खारेज गर्छौँ, धर्मनिरपेक्षतालाई अन्त गरेर हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने हाम्रो आवाज, हाम्रो सङ्घर्ष यो संविधानले दिएको संवैधानिक अधिकार हो। यसलाई कसैले खोस्न सक्दैन। सायद प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ। यसलाई चेतावनी होइन, यसलाई एउटा मित्रको विनम्रतापूर्वक सल्लाहको रूपमा ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। र चाँडै नै म प्रचण्ड, शेरबहादुर देउबा र केपी ओलीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले जनतामा पारेको यो भ्रमलाई चाँडोभन्दा चाँडो निराकरण गर्नुहोस्, होइन भने हामीले यही आन्दोलनको माध्यमबाट अर्को विकल्प खोज्नुपर्ने हुन्छ। यदि यो संविधानले हेक्का रहोस्, म उहाँहरूलाई भनिराखेको छु, यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्, जनता बाध्य हुनेछन्। त्यति परसम्म नधकेल्नुहोस्। कसैलाई तितो लाग्ला, तर एउटा सत्य कुरा के हो भने देश अहिले प्रष्ट रूपले दुई वैचारिक कित्तामा विभाजित भएको छ। हो, एकातिर गणतन्त्र पक्षधर हुनुहुन्छ, उहाँहरूको पनि हामी सम्मान गर्छौँ। त्यसै गरी हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा पनि अहिले सशक्त जनमत रहेको कुरा घाम झैँ टड्कारो छ। अन्तमा म वर्तमान सरकारलाई बडो जोरदारपूर्वक यो आजको प्रतिबद्धता सभाबाट आग्रह गर्न चाहन्छु, कुनै अराजक र हिंसात्मक गतिविधिमा संलग्न नरहेका बरु प्रदर्शनकारीहरूलाई संयमित हुनको निमित्त पटक पटक आग्रह गरिराखेका डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका नेताहरूलाई झुटा मुद्दा लगाएर जेलमा राख्ने जुन षड्यन्त्र भइराखेको छ, तत्काल उहाँहरूलाई बाइज्जत रिहा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। संयुक्त जनआन्दोलन समितिका संयोजक 87 वर्षीय नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। चाँडोभन्दा चाँडो त्यो नजरबन्द हटाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। म एउटा नाउँ उल्लेख नगरिकन बस्न सक्दिनँ, दुर्गा प्रसाई। उहाँका बारेमा धेरै चर्चा गर्नु मनासिब नहोला। विगतमा उहाँले माओवादी एमालेमा बसेर गर्नुभएका कार्यको बारेमा पनि हामी कुनै टीका टिप्पणी गर्न चाहन्नौँ, तर गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभएको। यो सबै पृष्ठभूमिमा फेरि एकपटक म मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट आदरणीय नेपाल ऋषि जगमान गुरुङ उपयुक्त पात्र, सुपात्र अहिले यो आन्दोलनको संयोजनको जिम्मेवारीमा आउनुभएको छ। उहाँलाई सफलताको कामना गर्दै एउटा ऋषि मनले, ऋषि भावनाले आन्दोलनलाई हाँक्नको निमित्त आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हो। हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। काहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटको घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ। केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ।
नेतृत्वहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न राजनैतिक दल, सामाजिक सङ्घ संस्था र धार्मिक सङ्घ संस्थाका नेतृत्वकर्ता आदरणीय व्यक्तित्व दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट जुन आजको यो कार्यक्रम राष्ट्र संस्था पुनर्स्थापना र नेपाललाई सनातनी हिन्दू राष्ट्रको जुन पहिचान पुनर्स्थापना गर्ने जुन अभियान छ, जुन आन्दोलन छ, म त्यसका प्रति पूर्ण एकबद्धता जाहेर गर्न चाहन्छु।
र यही दुईटा पुण्य कर्मको प्रारम्भको दिन अस्ति 15 गते जुन अहिलेका आततायी सरकारको कारण दुईजना व्यक्तिले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यहाँहरूका अगाडि 35 वर्ष झन्डै काङ्ग्रेसको राजनीतिमा राजनीति गरेको म एउटा राजनीतिक कार्यकर्ता उभिँदै गर्दा थोरै छोटो समयमा केही भन्ने अनुमति चाहन्छु। यद्यपि मेरो उमेर झन्डै राजनीति गरेका आदरणीय काङ्ग्रेसका नेता सेडाई दाई यहाँ हुनुहुन्छ, म देखिराखेको छु पछाडि पाल्पाको नारायण कोइराला दाई पनि यहाँ हुनुहुन्छ। थुप्रै काङ्ग्रेसको राजनीतिमा आफ्नो जीवन व्यतीत गरेका व्यक्तित्वहरूको पनि यहाँ मैले उपस्थित देखेको छु। म त्यो कारणले पनि आज थप प्रफुल्लित र थप उत्साहित भएको यहाँहरूका अगाडि निवेदन गर्न चाहन्छु। स्वागत नेपालजी आउनुभएको छ, यस कुराको व्याख्या उहाँले पक्कै गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु, जुन कुरा म यहाँहरूका बिचमा भन्ने अनुमति चाहन्छु। नेपालमा पहिलो आन्दोलन पृथ्वीनारायण शाहको नेतृत्वमा भएको छ। नेपाल एकीकरण गर्ने आन्दोलन, जुन आन्दोलनलाई नेपालका हरेक जात जाति, धर्म, वेशभूषा र हरेक भूगोलका मानिसहरूले साथ दिएका थिए र यो नेपाल भन्ने हाम्रो राष्ट्र बनेको थियो। त्यसै गरिकन दोस्रो आन्दोलन राजा स्वर्गीय त्रिभुवनको नेतृत्वमा भएको छ, जसलाई इतिहासमा बीपी कोइरालाले त्यसलाई सहजीकरण गर्नुभएको छ र नेपालमा प्रजातन्त्रको पुनर्निर्माण भएको छ, त्यो दोस्रो आन्दोलन। त्यसै गरिकन तेस्रो आन्दोलन स्वर्गीय राजा वीरेन्द्रको नेतृत्वमा भएको थियो। तत्कालीन अवस्थामा गणेशमान सिंहले त्यसको सहजीकरण गर्नुभएको थियो र त्यो आन्दोलन तेस्रो आन्दोलनको रूपमा मैले लिएको छु। त्यसै गरिकन चौथो आन्दोलन राजा ज्ञानेन्द्रको नेतृत्वमा भएको थियो। त्यो आन्दोलन शान्ति पुनर्बहालीका लागि थियो, शान्ति पुनर्स्थापनाका लागि थियो र त्यो आन्दोलनलाई मैले चौथो आन्दोलनको रूपमा लिएको छु। र अब पाँचौँ आन्दोलन, यो पाँचौँ आन्दोलन जसको संयोजन र चौथो आन्दोलनको संयोजन स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गरेका थिए र पाँचौँ आन्दोलनको संयोजन यो देश बचाउनको लागि, मानवता बचाउनुको लागि, नेपालवाद बचाउनुको लागि, नेपाली बचाउनुको लागि धर्म, संस्कृति, सभ्यता, हाम्रा सम्पूर्ण पहिचानहरू अहिलेका जुन शासकबाट बलात्कारित भइराखेका छन्, मारिराखेका छन्, लुटिराखेका छन्, विश्व समुदायको अगाडि वीर गोर्खालीको गाथा भनेर शिर उभ्याउनु पर्ने जुन अवस्था हाम्रा पूर्वजहरू, मैले अघि यहाँहरूको अगाडि निवेदन गरेका पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहका सन्तानका कारणले गर्न पाएका थियौँ। त्यो अवस्था पूर्णतः खतम हुने अवस्थामा, ध्वस्त हुने अवस्थामा, नेपाली भएर विवश हुने अवस्थामा जुन पुगेका छौँ, यो पाँचौँ आन्दोलनको संयोजन डाक्टर जगमान गुरुङको नेतृत्वमा जुन शुभारम्भ भइराखेको छ, यसमा कसैले कुनै किसिमको पनि आग्रह, पूर्वाग्रह, आसन ग्रहण, भाषण ग्रहण, तल माथि नसोचिकन मेरो विनम्रतापूर्वक आग्रह छ। यो आन्दोलन आराध्यदेव पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्। हामी सबैलाई, हामी सबै नेपाल आमाका सपुत हौँ। नेपाल आमाको माटोलाई साँची राखेकन ती पुर्खाले रचेको इतिहासलाई कायम गर्न यो पाँचौँ आन्दोलन पनि राजा ज्ञानेन्द्रको नेतृत्वमा सफल हुनेछ भन्ने पूर्ण विश्वासका साथ म व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट यो नेपाल र नेपाली बचाउ भन्ने अभियानमा पूर्ण एकबद्धता सहित म अहिले यहाँहरूका अगाडि बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।